24 वर्षको करोडपति तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। तपाईँहरूले यही भिडियो लाइक गर्नुभयो, यही भिडियो कमेन्ट गर्नुभयो र यही भिडियो सेयर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 30,000 बराबरको सोफा सेट अथवा क्यास नै तपाईँहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुने भयो। अनि त्यस पछाडि तपाईँले रु 1मा सोफा पाउनुहुने भयो। दसैँ तिहार अफरको बिचमा तपाईँले किन्नुभयो भने र छुट त त्यसै नै छँदैछ। तपाईँ त सानो उमेरमा यस्तो खालको प्रगति गरेको देख्दा पनि मलाई उहाँको भिडियो मलाई किन पनि बनाउनु मन लाग्छ भन्दा धेरै चाहिँ हामी अहिले विदेश जाने तर्खर गर्छौँ, तयारी गर्छौँ होइन। भन्न त तपाईँहरूले भन्नुहुन्छ, अहिले मलाई गाली गर्नुहुन्छ कमेन्टमा, ए यो कति पाएर भिडियो बना भनेर। तपाईँहरूले त्यस्तै भनिरहँदा र हामीले ए यिनीहरूले यस्तो तपाईँहरूले गाली गर्नुहुन्छ भनेर हामीले भिडियो नबनाइरहँदा र उहाँहरू जस्तो उद्यमी जसले नेपालमै 20-25 जनालाई रोजगारी दिएर काम गराइराख्नु भएको छ र नेपालकै छोरो नेपालमै लगानी गरेर केही गर्न चाहिँ खोजिरहनु भएको छ, तपाईँ हामीले साथ समर्थन गरेनौँ भने पक्कै पनि उहाँलाई हौसला मिल्दैन र उहाँ पनि विदेश पलायन हुने स्थितिमा पुग्नुहुन्छ। त्यो भएको कारणले गर्दा नि हामी यहाँ भिडियो बनाउन आएका हौँ। तपाईँको यो सोफा मात्र हो कि तपाईँले टेबल, दराज, त्यो चाहिँ कुर्ची जुन भन्नुभयो त्यो चाहिँ यहाँ देखेन मैले। कहाँ कहाँ छ तपाईँको सोरुमहरू चाहिँ?
यस्तो छ सर, यो चाहिँ हाम्रो यो सोफा डिपार्ट भयो। अलिकति माथि हाम्रो फर्निचर सोरुम छ, त्यहाँ चाहिँ फर्निचरको बेड, दराज, डाइनिङ टेबलहरू सम्पूर्ण आइटमहरू त्यहाँबाट उपलब्ध हुन्छन्। अब यहाँ चाहिँ यति धेरै राख्दा पनि हामीलाई सोफाको अप्सन नै पुग्दैन, त्यसले गर्दाखेरि फर्निचरहरू चाहिँ माथि सोरुममा छ हाम्रो।
ए मलाई एउटा कुरा अचम्म पनि लाग्छ कि शिशिर सर होइन, उता गफ गर्दै हिँड्दै गफ गरौँ होइन, मलाई के कुरा गजब लाग्छ भन्दाखेरि तपाईँ कति वर्ष हुनुभयो अहिले?
हजुर, म 24 वर्ष भएँ सर अहिले।
24 वर्ष। एउटा 24 वर्षको युवाले अहिले कतिजनालाई रोजगार दिनुहुन्छ?
हजुर, लगभग हामीसँग 30 जना जतिको टिम छ अहिले टोटल।
24 वर्षको युवाले 30 जनालाई जागिर दिएर उहाँले चाहिँ यो online sofa center and furniture house होइन उहाँले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
भनिसके पछाडि तपाईँ हामीले यदि उहाँलाई साथ समर्थन गरेनौँ भने एउटा युवा केही गर्न खोजेको युवा र नेपालमा जागिर नपाएर भौतारिरहनु भएका 30 जनालाई रोजगार दिएर एउटा युवाले चाहिँ यसरी उद्यम गर्न चाहन्छ भने हामीले पक्कै पनि उहाँलाई समर्थन गर्नुपर्छ होइन। अनि यही मौकामा भनिहाल्छु, तपाईँले एउटा 24 वर्षको युवाले एक महिनामा कति इन्कम गर्नुहुन्छ यदि भन्न मिल्छ भने बताइदिनुहोस् हामीलाई।
अब यस्तो छ सर, इन्कम चाहिँ अब हामीले जति पनि रिस्क नै हो यो व्यापार भन्ने कुरो होइन। अब काम गर्दा गर्दै सुरु गरेबाट अहिलेसम्म हामी यतिको स्टक गर्न सफल भइरहेको छ। अन्य लेखाजोखा त छैन मेरो, जे भए पनि आफूलाई चित्त बुझ्दो छ, रोजगारी दिएको जतिलाई चित्त बुझाएरै राखिएको छ, त्यही नै हो। नेपालमा अब एउटा उदाहरण जस्तो पनि लाग्छ कि, किनकि 23-24 वर्षको उमेरमा 20-25 जनाले रोजगार दिएर अलिकति आँट निकालेर काम गर्नु नै ठुलो कुरो हो जस्तो लाग्छ।
हो, त्यो कारणले गर्दा पनि तपाईँलाई
आफूलाई इन्कम भन्दा पनि एउटा काममा चाहिँ सन्तुष्ट छु अब, किनकि अब धेरै कस्टमरहरूको मन जित्न भनौँ न अलिकति विश्वासले गर्दाखेरि आइसके पछाडि अब उहाँको भिडियो हेरेर आएको भनेर धेरैले भन्नुहुन्छ, एकदमै खुसी छ।
त्यही त अनलाइनमा त तपाईँले व्यापकै गर्नुभएको छ, व्यापकै गर्नुभएको छ होइन। तर एउटा कुरा
व्यापक भन्दा पनि तपाईँको अब यो त कस्टमरहरूको मायाले गर्दा एउटा हौसला नै हो कि, किनकि यो भिडियो हेरेर कतिपयले गाली पनि गर्नुहुन्छ, गाली गर्नु पर्ने यसमा मैले केही देख्दिनँ, किनकि आफूसँग
हो होइन, मैले अघिल्लो भिडियो बनाएको हेर्नु, ए त्यो सोफाको भिडियो बनाएको कति पाइस है पाण्डे, पैसा पाएर विज्ञापन गरे होला अरे होइन। अब यो
अब यस्तो हुन्छ, हामीले भिडियो अपलोड गरेर त तपाईँहरूले हेर्न पाउनु भयो नि खास भन्दाखेरि त होइन। अनि यहाँ यस्तो पाउँछ यस्तो पाउँछ भनेर अलिकति देख्न आफूलाई यो ठाउँमा यो पाउँछ भन्ने।
होइन हो होइन, मलाई त के हो, मलाई त सिचुएसन एक्ज्याक्टली के हो भन्दाखेरि यो उमेरमा तपाईँले यो प्रगति गर्नुभएको छ होइन, यो कुरा देखाउन मन लाग्छ क्या, अरूले पनि सिकुन् क्या।
हजुर
तपाईँले मलाई कमेन्टमा गाली गर्ने होइन क्या, एउटा 24 वर्षको युवाले तपाईँहरूले सोफा यसरी बनाएर 30 जनालाई जागिर दिएर काम गर्न सक्छ भने why we can't do that के। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि मैले कसरी गर्न सक्छु भनेर सोच्ने हो क्या, अर्कालाई गाली गर्नको त्यो टाइम छुट्याउनुभन्दा। खेर अब यो कुरा छोडिदिउँ, तपाईँले अनलाइनमा चाहिँ व्यापक गरिरहनु भएको छ र कतिपय अवस्थामा हामीले थाहा पाएका पनि छौँ सर, अनलाइनमा प्रचार गर्ने, टाइममा नपुर्याउने, घरमा पुऱ्याउँदाखेरि सोफा बिगारिदिने, बिग्रेको हुने र बिग्रियो सोफा पैसा फिर्ता, पहिल्यै पैसा माग्ने अनि पैसा फिर्ता गरिदिनुहोस् भन्दाखेरि पैसा फिर्ता नगर्ने लगायतका कुराहरू पनि हामीलाई गुनासोहरू आइरहन्छन्।
हजुर, ठिक छ। हजुर हजुर,
तपाईँले त्यस्तो फेस गर्न परेको छ अथवा तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सल्भ गर्नुहुन्छ अथवा के छ?
हामीले सल्भ गरेका छौँ सर अहिलेसम्म, किनकि कहिलेकाहीँ होला ट्रान्सपोर्टमा पठाउँदाखेरि ड्यामेज होला, अनेक होला, कस्टमरको समस्या के हो भनेर हामीले उहाँहरूको आवश्यकता अनुसार के छ उहाँहरूको सहमति अनुसार काम गर्छौँ। किनकि हामीले त्यो पनि समस्या नहोस् भनेर चाहिँ अब भ्याली बाहिर पनि अब पूर्वतिरको लागि एकदमै सहज होस् भनेर हामीले इटहरीमा पनि राखिदिएका छौँ। किनकि यहाँबाट सामान पठायो, ट्रान्सपोर्टेसन चार्ज महँगो पर्ने, तपाईँको कहिलेकाहीँ एउटा हेरेको उहाँहरूले फोटोमा हेर्दा एउटा देख्नुहुन्छ, रियल जाँदा अर्को देख्नुहुन्छ, हो त्यस्तो त्यस्तो समस्या नहोस् भनेर हामीले बरु आफै गएर भनौँ न, अब काठमाडौँबाट धेरैले एकदम रुचाएर हामीले इटहरीमा पनि राखेका छौँ। त्यो भए पछाडि इटहरीबाट तपाईँको झापा, दमक, यता मोरङ, उर्लाबारी, त्यता विराटनगरसम्म त्यता एरियालाई त हामीले कभर गर्न सक्यौँ। अब मेन गरी तपाईँको हामी नजिकै गएर अब सेवा सुविधा दिने नै तर्खरमा छौँ अब चाहिँ।
तपाईँले चाहिँ योभन्दा पहिला पनि मलाई जहाँसम्म लाग्छ यही भिडियोलाई लाइक गर्नुहोस्, यही भिडियोलाई कमेन्ट गर्नुहोस् र यही भिडियो चाहिँ तपाईँले सेयर गर्नुभयो भने तपाईँले चाहिँ 30,000 बराबरको एक सेट सोफा फ्रीमा पाउनुहुन्छ भनेर तपाईँले प्रचार गर्नुभएको थियो।
हजुर हजुर, हामीले दोस्रो विजेतासम्म घोषणा गरिसकेका छौँ।
कतिजनालाई चाहिँ तपाईँले फ्री सोफा वितरण गर्नुभयो?
अब ठ्याक्कै दसैँ लगत्तै अब तेस्रो विजेता पनि आउनुहुन्छ। धेरैले ए आफ्नै मान्छेलाई दियो, यो दियो, त्यो दियो भन्नुहुन्छ होला।
हो, मलाई ठ्याक्कै शङ्का लागेर सोध्न मन लाग्यो नि यही हो। यस्ता यस्तै अफर कहिले गाडी, कसैले स्कुटी, कसैले के भनेर राख्छन्, तर आफ्नै मान्छेलाई मिलाएर उनीहरूले दिन्छन्। तपाईँहरूले चाहिँ कसरी दिनुभयो?
हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईँले फेसबुकमा हाम्रो पेजमा विशेष गरी अनलाइन सोफा सेन्टरमा हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक भिडियोमा हामीले अपलोड गर्ने बित्तिकै जसले कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर पनि गरिहाल्नुहुन्छ, त्यो हामीले देखाउँछ त्यहाँ चाहिँ। अनि जसले धेरै गर्नुहुन्छ त्यो मध्येबाट एकजनालाई छनौट गरेका छौँ, एकजनालाई हामीले उपलब्ध गराएका छौँ। अहिलेसम्म दुईजनालाई गरायौँ, अब तेस्रो चाहिँ दसैँ लगतै उपलब्ध गराउनेवालामा छौँ।
ए अनि मैले अर्को कुरा तपाईँको विषयमा सुनेको एउटा कुरा होइन, र म सबैलाई क्लियर पनि गराउन चाहन्छु।
हाम्रो यो लगभग 15 दिनको अफर अन्तरमा चाहिँ गरिराखेका हुन्छौँ। हजुर हजुर,
तपाईँले चाहिँ यहाँबाट इन्कम गरेको सर्टेन केही अमाउन्ट चाहिँ मुनाफा भएको केही पर्सेन्ट चाहिँ दुखी पीडितलाई सहयोग गर्ने भनेर पनि छुट्याउनु भएको छ भन्ने खालको कुरा मैले सुन्थेँ। के हो त्यसको यथार्थ चाहिँ?
होइन, हामीले गर्छौँ, त्यो पनि पहिला पनि गरिराखेका छौँ अनि अब पनि गर्छौँ।
हजुर।
किनकि अब यतिको चलपर गरेर बसिरहेको छ, त्यो हुँदाखेरि अब एक दिन कोही मान्छेहरूलाई एकदमै गाह्रो भयो, दुःख पर्यो, सहयोग चाहियो भने सहयोग गर्न पनि हामी तत्पर चाहिँ छौँ।
तपाईँले विगतका दिनहरूमा तपाईँको सोफा भएको कारणले गर्दाखेरि कसैले सोफा हस्तान्तरण गरेको अथवा कसैले बेड हस्तान्तरण गरेको, टेबल कुर्सी हस्तान्तरण गरेको केही छ तपाईँको हिस्ट्री?
हाम्रो यस्तो छ सर, तपाईँको पहिला हामीले झापाको 3जना बाबु नानीहरूको लागि चाहिँ अब मैले त्यो उहाँ सेटलहरू भइसके पछाडि अब जहाँ बस्ने हो एकदम फिक्स भए पछाडि अब बेड, दराज, सोफाहरू के के चाहिन्छ, स्टडी टेबलहरू उनीहरूलाई चाहिने चाहिँ मैले दिने भनिसकेको छु, त्यो दिन्छु पनि। अब यस्तै लगाए तपाईँको अब हुन्छ नि एउटा केही अलिकति बच्चा केही गरौँ भन्ने खालको, तर अलिकति अभाव भएको त्यस्तो खालको हुनुहुन्छ भने म सहयोग गर्न पनि तत्पर छु।
अनि सरले बिहे गर्नुभएको छ कि छैन?
बिहे गरियो सर।
ए गर्नुभयो है, बच्चा बच्ची त छैनन्?
हजुर, छैनन् सर।
ल ठिक छ। अनि बुवा आमाले त यो उमेरमा छोरालाई यस्तो प्रगति गर भन्दा त निकै खुसी हुनुहुन्छ होला है, के छ बुवा आमाको प्रतिक्रिया?
बुवा आमा त एकदमै खुसी हुनुहुन्छ। बुवा त कहिलेकाहीँ आएर यहाँ बस्नु पनि हुन्छ, घुम्नु पनि हुन्छ, हेर्नुहुन्छ, खुसी हुनुहुन्छ। बुवा मम्मीहरू एकदमै सन्तुष्ट हुनुहुन्छ।
अनि यो व्यापारको त एकदम च्यालेन्जेस छ नेपालमा अहिले होइन, आर्थिक मन्दी छ, युवाहरू पलायन भइरहेछन् विदेशमा, किन्ने बस्ने खरिद गरेर चाहिँ उपयोग गर्ने मान्छेहरू पनि छैनन् भन्ने खालको कुरा पनि छ। तपाईँले चाहिँ यो बिचमा चाहिँ कस्तो महसुस गरिरहनु भएको छ व्यवसायमा?
राम्रै छ, ठिक छ। अब तपाईँको कस्टमरहरूलाई एउटा सबैभन्दा राम्रो भनेको सस्तोमा एउटा गुणस्तर दिनु पर्यो, सस्तो र गुणस्तरीय हुनु पर्यो होइन।
हो।
अब मार्केटतिर तपाईँको सोरुमतिर लिँदा भन्दा अब हामीसँग फ्याक्ट्रीसँग लिँदाखेरि अलिकति एकदम बाहिरभन्दा सस्तो पनि पर्ने भयो। किनकि तपाईँले सोरुममा गएर 85,000 तिरेर किन्ने सोफा र यहाँ आउँदाखेरि 75,000 65,000मा पाउनुभयो भने त तपाईँलाई त्यसले जित्यो नि।
हो।
85,000मा त अझै छुट्टै गुणस्तरको पाउनुभयो। मोटामोटी हाम्रो यस्तो छ कि सर, तपाईँको मिडियम रेन्जको लागि भनौँ न, अब बेड, दराज, डाइनिङहरू सबै सेटै लिनुहुन्छ भने लगभग 1.5 लाख जतिको इस्टिमेट गर्नुभयो भने मिडियम रेन्जलाई बेड, दराज, सोफा, डाइनिङ, म्याट्रेस लगभग सबै त्यही बजेटभित्र पर्छ। अलिकति हाई रेन्जमा जानुहुन्छ भने 2.5-3 लाख जति गर्नुभयो भने तपाईँले बेड, दराज, म्याट्रेस, सोफाहरू हुन्छ नि, एउटा प्याकेज जस्तो आफूलाई चाहिने सम्पूर्ण आइटमहरू लिन सक्नुहुन्छ। धेरै सस्तोमा लिनुहुन्छ भने 50,000मा पनि 13,000को डाइनिङ, 13,000को दराज, 13,000को बेड, 5-6,000को म्याट्रेस त्यसरी लिनुहुन्छ भने 50,000सम्म पनि कभर हुन्छ। आफ्नो बजेट अनुसार र आफ्नो आवश्यकता अनुसार जतिसम्मको लिनुहुन्छ सम्पूर्ण सामान चाहिँ एकै ठाउँमा पाउन सक्नुहुन्छ।
तपाईँ जस्ता युवाहरूले केही देशमै केही गर्न चाहने युवाहरूलाई चाहिँ कसरी रहेछ यही देशमै राख्ने र देशमै बस्ने प्रेरणा दिने चाहिँ तपाईँलाई कसरी प्रेरणा आयो यहाँ यस्तो व्यवसाय गर्छु यही सानो उमेरमा भन्ने?
अब यस्तो हुन्छ, अब कुनै कुरामा अलिकति आफू भिजिसके पछाडि त्यसलाई निरन्तरता गर्नु पर्यो। विशेष गरी त फुर्सदको समय पनि अब सामाजिक सञ्जालतिर यताउता ट्याक्क अनावश्यक टाइम दिनुभन्दा चाहिँ होइन, आफू एउटा कुनै सेक्टरमा लागि परेर नेगेटिभै कुरा छ भने त्यसलाई एकदमै पोजिटिभ लिएर चाहिँ मजाले सोचेर गरियो भने त केही न केही राम्रो हुन्छ। विशेष गरी आफ्नो आत्तिनु भएन, गाह्रो पर्दा आत्तिनु भएन, धेरै सजिलो भएन मात्तिनु भएन, त्यही।
तर तपाईँको यसरी सरसर्ती मैले हेर्दा जुन यो यहाँ सोफाको छ होइन, उतापट्टि टेबल कुर्सी दराजको बेडको सबै हेर्दाखेरि तपाईँको करोडभन्दा माथिको लगानी छ र तपाईँहरूले यही व्यवसायबाट कमाइरहनु भएको छ भनेपछि तपाईँ 24 वर्षको करोडपति भन्दा फरक नपर्ने मान्छे रहेछ जस्तो लाग्यो, जुन कुरा मैले तपाईँको देखेँ नि होइन।
हजुर हजुर
अब भित्री कुरा ऋण सिन लिनु भएको छ कि छैन कि अब त्यो आफ्नो कुरा होला, नत्र भने 24 वर्षको करोडपति तपाईँले स्क्रिनमा देखिरहनु भएको छ।
हजुर।
उहाँ चाहिँ एउटा तपाईँ हाम्रो लागि प्रेरणाको स्रोत हो। उहाँसँगबाट तपाईँ हामीले धेरै कुरा सिक्न छ, किन भन्दा 24 वर्षको उमेरमा उहाँले 30 जनालाई जागिर दिएर नेपालमै एउटा राम्रो उद्यम गरिरहनु भएको छ। अनलाइन सोफा सेन्टर भनेर उहाँले चाहिँ चलाइरहनु भएको छ। कति वर्षको उमेरमा चाहिँ तपाईँले यो सुरु गर्नुभयो ठ्याक्कै?
अब मैले 14 वर्षको उमेरदेखि चाहिँ काम सुरु गरेको।
14 वर्षको उमेरबाट तपाईँ व्यवसाय गर्नुभयो। मैले सुनेको विनोद चौधरीले पनि 14 वर्षको उमेरमा केही बेच्नुहुन्थ्यो अरे। भोलिको विनोद चौधरी हो जस्तो लाग्यो नि तपाईँ, लक्ष्य होला।
त्योभन्दा नि सोफामा अब राम्रै गरौँ भन्ने लक्ष्य छ।
14 वर्ष पछाडिको चाहिँ कहानी भन्नु न त्यस पछाडि।
14 वर्ष पछाडिको कहानी भनेको लगभग 17 वर्षसम्म काठमाडौँमै काम गरियो। त्यस पछाडि 18 देखि 19 वर्षसम्म पोखरामा गएर एकदम हेभी फ्याक्ट्रीमा छिरेर काम सिकियो। लगभग 20 वर्षदेखि व्यापार सुरु गरियो, खास त्यही नै हो सर।
ए अँ 20 वर्षदेखि सुरु गरेर 24 वर्ष पुग्दाखेरि उहाँको करोडभन्दा माथिको लगानी र यी सरसामान यहाँ देखिन्छ।
20 वर्षदेखि सुरु गरियो।
दर्शकवृन्द, तपाईँको मैले अस्ति भिडियो राखेँ नि, त्यसमा चाहिँ के आएको थियो भन्दा ए यिनीहरूले चाहिँ सस्तो सस्तो सोफा दिइरहेछ, यिनीहरूले पक्कै कमसल सामानहरू, क्वालिटी कम भएको सामानहरू युज गर्छ होला, अनि देख्ने चाहिँ आकर्षक देखाएर अनि सस्तो रेटमा दिन्छ होला भन्ने खालको कुरा मैले सुनेको थिएँ।
अब हजुर
खास तपाईँहरूको यथार्थ के हो?
यस्तो हुन्छ सर, तपाईँको त्यो प्राय विशेष गरी तपाईँको म्याक्सिमम् अब हाम्रो पनि दिनमा 8-10 सेट सोफा उत्पादन हुन्छ, हामी लगायत धेरैको उत्पादन हुन्छ। उत्पादन हुने भनेको काठमाडौँमै हो। यो सस्तो महँगो भन्ने कुरा चाहिँ अब तपाईँको एउटै कारखानामा 4जना मिस्त्री राखेर उत्पादन गर्दाखेरि र 20जना मिस्त्री राखेर उत्पादन गर्दाखेरि केही न केही फरक हुन्छ, किनकि क्वान्टिटीमा काम गर्दाखेरि। अब फेरि तपाईँको यो राम्रो मेरो राम्रो ओहो भन्ने पनि अब कसैले पनि बाहिर बाहिर ल्याएर केही पनि युज गर्ने होइन। जति पनि फर्महरू छ नेपालमा बन्ने हो, हाल्ने सोफामा उत्तिकै काठ हो। अब तपाईँको स्वेट कपडा भनेको यिनीहरू नै हो अहिले बजारमा चलेको सबैभन्दा हाई रेन्जको। अब सिटमा 40 र 50 डेन्सिटीको दुई थरी फर्म हुन्छ,
मान्छेलाई चाहिँ के हो, तपाईँले निकै सस्तो दिनुभएको छ कि अथवा यही सामान चाहिँ तपाईँहरूकै, तपाईँको त आफ्नै फ्याक्ट्री छ, यहीँ उत्पादन गर्नुहुन्छ र यहीँ तल ट्याकट्याक गरिरहेको छ, आवाज सुनिरहेको छु मैले होइन, अनि यही सामान चाहिँ यहाँ माथि लिएर तपाईँले यहाँबाट सप्लाई गर्नुहुन्छ।
बनेको हेर्न सक्नुहुन्छ नि त हामीसँग। हजुर हजुर हजुर,
यो चाहिँ बाहिर मार्केटमा उहाँहरूले हेर्दाखेरि महँगो पर्ने, तपाईँकोमा चाहिँ यहाँ सस्तो भनिरहेको भएर चाहिँ होलसेलको रूपमा सस्तो भनेर भनिरहेको भएर उहाँहरूले त्यस्तो लगाएको कि अथवा के हो, फरक क्वालिटीको नि हुन्छ कपडा?
यस्तो हो फरक भनेको तपाईँको अब होलसेलमा लिन जाँदा त सस्तो पाइहालिन्छ त, तपाईँ रिटेलमा लिन जानुभयो भने अटोमेटिक महँगो परिहाल्छ नि। अब तपाईँ 4-5 सेट राखेको 8-10 सेट राखेको सोरुममा जानुभयो भने अब यही सोफालाई 20,000 बढी तिरेर लिनुपर्छ। अब किनकि हामीसँग 500 पिसभन्दा बढी स्टकबाट छानेर लिनुभयो भने त यो त होलसेल हो नि त, तपाईँ होलसेलमा आइपुग्नु पऱ्यो, सस्तो हुन्छ। किनकि तपाईँको बाहिरी मान्छेले कम्प्लेन गर्नु स्वाभाविक हो। अब किनकि तपाईँको मान्छे गइसके पछाडि त त्यहाँ सस्तो किन दियो भन्दा यस्तो उस्तो यस्तो उस्तो भन्नु त त्यो व्यापारीको आफ्नो आफ्नो तरिका हो। तर जो जसले जे जे भने पनि सोफामा म्याक्सिमम् उत्पादन हुने जहाँ गए पनि बन्ने भनेको यही नै हो, यो चाहिँ लेखेर राख्दा हुन्छ।
भने पछाडि यो सामान चाहिँ कम हुन्छ।
कमसल त वारेन्टी दिइरहेको छौँ त, बकाइदा वारेन्टी कार्ड लिएर जानुहोस्, भोलि समस्या आएन वारेन्टी कार्ड बोकेर आउनुहोस्। अब सोरुमले देला नदेला हाम्रो त फ्याक्ट्री छ तपाईँको, अब भोलि आएको दिनमा भोलिपल्ट मिस्त्री लिएर जान सकिन्छ, सजिलो छ त।
भने पछाडि तपाईँकोमा हामीले 10,000देखि लाखसम्मका सोफा पाउँछौँ। गरिबदेखि धनीसम्मकाले मस्त तपाईँको आफ्नो घरको डिजाइन अनुसार तपाईँहरू आफै गएर नाप तौल गरेर डिजाइन गरेर दिनुहुन्छ। त्यस पछाडि 10 वर्ष वारेन्टी दिनुहुन्छ।
हजुर
अनि त्यस पछाडि चाहिँ नि केही बिग्रिहाल्यो भने तपाईँहरूले त्यो बनेन भने एक्सचेन्ज पनि गरिदिनुहुन्छ।
हजुर, एक्सचेन्ज पनि गरिन्छ,
देशैभरि डेलिभर गरिरहनु भएको छ अथवा कहाँ कहाँ छ तपाईँको आउटलेट?
हामीले गरिरहेछौँ सर। लगभग पूर्वमा म्याक्सिमम् छ अहिले हाम्रो, तपाईँको इटहरी, धरान, दमक, विराटनगर गरेर पूर्वमा पनि म्याक्सिमम् छ, काठमाडौँबाट भक्तपुर, ललितपुर म्याक्सिममै छ। अब यहाँबाट हामीले नेपालभरि नै ट्रान्सपोर्टबाट सप्लाई गरिदिन्छौँ। त्यो हुँदाखेरि राम्रो छ, धेरै कस्टमरले रुचाउनु भएको छ। नेपालबाट त्यस्तै रुचाउनु भएको छ। अब नेपालबाट विदेश जो जो जानुहुन्छ उहाँहरूले पनि म्याक्सिमम् रुचाउनुहुन्छ।
के छ तपाईँको सोच चाहिँ अब व्यापार बिजनेसको हिसाबले चाहिँ नेपालमा बाहिर पनि आउटलेट गराउन तयारी गरिरहनु भएको छ कि?
एकदमै धेरै कस्टमर इटहरीमा हाम्रो भइसकेको छ, त्यहाँबाट 4वटा जिल्लालाई कभर गर्छ।
इटहरीमा त तपाईँको छ क्यारे होइन?
अब विशेष बिस्तारै गर्दा नेपालभरि नै सेवा सुविधा गरौँ भन्नेमै छौँ। त्यस पछाडि अब राम्रो हुँदै गयो भने अलिकति दुःखी पीडितलाई पनि हेल्प गर्दै जाने हो। सामाजिक कार्यमा पनि एक्टिभै हुनुपर्छ होइन, कमाएर मात्रै के हुने हो र, एकदम पोजिटिभ तरिकाले जानुपर्छ।
हो हो, कात्रमा गोजी हुन्न, मरेर लग्दाखेरि सबै जाने होइन भन्छन् भन्न चाहिँ, तर मान्छे सहयोग गर्न चाहिँ हिचकिचाउँछन्।
हजुर, अनि तपाईँको अब लगभग 25-30 जना हाम्रो टिम छ, यो टिमहरूलाई सधैँ कन्टिन्यू गर्न सकियोस्। कस्टमरहरूले अब अहिले जुन तरिकाले विश्वास गरिरहनु भएको छ यो गर्ने वातावरण रहिरहोस्, विश्वास नटुटोस्, त्यही नै हो।
मलाई चाहिँ यहाँ आइसके पछाडि एउटा उहाँको त्यो उद्यमशील सोच देखेर मलाई चाहिँ गजब लाग्छ र उहाँको उमेर देखेर हाम्रै वरिपरिको उमेरको व्यक्तिले यसरी प्रगति गरिरहँदा करोडपति भइरहँदाखेरि उहाँ एउटा प्रेरणाको स्रोत हो भन्ने चाहिँ मलाई लाग्छ। र यहाँ आइसक्नु भयो भने तपाईँहरूले चाहिँ एउटा सस्तोमा सोफा पाउनु नि भयो। अर्को चाहिँ तपाईँहरूले यही भिडियो लाइक गर्नुभयो, यही भिडियो कमेन्ट गर्नुभयो र यही भिडियो सेयर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 30,000 बराबरको सोफा सेट अथवा क्यास नै तपाईँहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुने भयो। अनि त्यस पछाडि तपाईँले रु 1मा सोफा पाउनुहुने भयो। दसैँ तिहार अफरको बिचमा तपाईँले किन्नुभयो भने र छुट त त्यसै नै छँदैछ। अनि अर्को कुरा, जीवन पाण्डेको भिडियो हेरेर आउँछ र यहाँ कसैले नाम लिन्छ भने मैले दसैँ तिहारको अफरमा राखेको छुटभन्दा पनि अझै कम गरेर दिन्छु भनिरहनु भएको छ। किन भन्दा मैले उहाँको भिडियो, उहाँको त्यो उद्यमशीलता सोच मलाई मनपर्छ, उहाँ मेरो साथी पनि हो र त्यो भएको कारणले गर्दा भिडियो बनाइदिन्छु अनि उहाँ खुसी पनि हुनुहुन्छ त्यसमा। त्यो भएको कारणले गर्दा त्यो खुसीको फाइदा चाहिँ तपाईँहरूले पनि उठाउन सक्नुहुन्छ।
उहाँले सस्तो मिलाएर दिनुहुन्छ भनेर। तपाईँले चाहिँ नयाँ नयाँ आइटम लिनुभयो र तपाईँले पनि फरक खालको केही सोच बनाउनु भयो र आफूलाई त आफ्नो व्यवसाय छँदैछ र अन्यलाई पनि केही फाइदा हुने खालका कुराहरू जस्तै अहिले अफर राख्नुभयो त्यो पनि धेरैजनालाई थाहा नहुन सक्छ र धेरैजनालाई थाहा पाउनुभयो भने त्यसको फाइदा लिन सक्नुहुन्छ भन्ने भएको कारणले गर्दा हामी आएको। र अर्को कुरा तपाईँले कसैलाई सहयोग गर्दा अथवा केही गर्दाखेरि हाम्रो आवश्यक महसुस गर्नुभयो भने हामी जहिले पनि तपाईँहरूको लागि सहयोग गर्न, तपाईँको टिमको लागि सहयोग गर्न तत्पर छौँ। धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल।